नेपाली समुदायले परम्परागत रूपमा गाउँदै आएको सर्वाधिक प्रिय लोक साहित्य विधा नै लोकगीत हो। पुर्खाले सुम्पिएको नासोलाई सुरक्षित तरिकाले आगामी पुस्तालाई हस्तान्तरण गर्नु हामी सचेत मानिसको कर्तव्य हो। त्यसैले यही कुरालाई मध्यनजर गर्दै कार्यक्रम खेलौँ जुवारी लिएर आएका छौँ। हामीलाई थाहा छ कुनै पनि व्यक्ति सङ्गीत बिना बाँच्न असम्भव जस्तै छ, किनकि दुःख होस् या सुख, जो कोही पनि सङ्गीतमा रमाउने गर्दछ। त्यति मात्र कहाँ हो र, बिहान उठ्नासाथ भगवानलाई गर्ने प्रार्थना, आरती भनौँ या भजन, यसमा पनि कुनै न कुनै लय अवश्य भेटिन्छ। यहीँबाट सुरु हुन्छ हाम्रो दैनिकी, यसैमा जोडिएको छ लोक संस्कृति। हामीले अघि नै कुरा गर्यौँ भगवानको। यो कुरा सत्य छ कि भगवानलाई पनि लोकधुनले मोहित पार्ने गर्दथ्यो। यसको उदाहरण हो भगवान विष्णुले प्रयोग गर्ने शङ्ख, विद्याकी देवी सरस्वतीले प्रयोग गर्ने वीणा मात्रै होइन, भगवान श्रीकृष्णले बजाउने बाँसुरी। त्यो बेलामा मात्र प्रयोग नभएर हालसम्म पनि लोक सङ्गीतमा प्रयोग हुने बाजा मध्येको एक अपरिहार्य बाजाको रूपमा प्रयोग हुँदै आएको छ। त्यसैले लोक सङ्गीतको इतिहास निकै लामो रहेछ भन्ने कुरामा दुई मत छैन। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुवारी। साथमा म छु कार्यक्रम सञ्चालिका मुना अर्याल। सदा चाहिँ आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूका साथमा उपस्थित भएका छौँ। त्यसैले ढिला नगरिकन हामी रमाइला प्रस्तुति पस्कन सुरु गर्नेछौँ। अब पहिलो साङ्गीतिक प्रस्तुतिका लागि आउँदै हुनुहुन्छ गहुँ गोरो भन्दा अच्छा भन्छन् काली काली। अबको बेजोड प्रस्तुतिका लागि आउँदैछन् रामकुमार नेपाली।
यो गाउँमा फुल राम्रो चमेली, देख्छु माया दिन रातै झलझली। आहो देख्छु माया दिन रातै झलझली। यो गाउँमा फुल राम्रो चमेली, देख्छु माया दिन रातै झलझली। आहो देख्छु माया दिन रातै झलझली। यो गाउँमा फुल राम्रो चमेली, देख्छु माया दिन रातै झलझली। आहै देख्छु माया दिन रातै झलझली। अरे यो गाउँमा फुल राम्रो चमेली, देख्छु माया दिन रातै झलझली। आहै देख्छु माया दिन रातै झलझली। माछा पुछ्रे देखिन्छ फेवा ताल, छिन्छ जोरी छिन्दैन माया जाल। आहोइ छिन्छ जोरी छिन्दैन माया जाल। माछा पुछ्रे देखिन्छ फेवा ताल, छिन्छ डोरी छिन्दैन माया जाल। आहै छिन्छ डोरी छिन्दैन माया जाल। माछा पुछ्रे देखिन्छ फेवा ताल, छिन्छ डोरी छिन्दैन माया जाल। आहै छिन्छ डोरी छिन्दैन।
माया जाल। हरै माछा पुछ्रे देखिन्छ फेवा ताल, छिन्छ डोरी छिन्दैन माया जाल। आहै छिन्छ डोरी छिन्दैन माया जाल। अरे माछा पुछ्रे देखिन्छ फेवा ताल, छिन्छ डोरी छिन्दैन माया जाल। आहै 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 छिन्छ डोरी छिन्दैन माया जाल। है।
लोक सङ्गीतमा एउटा इट्टा थप्छन् भन्ने आश, त्यसैले हामी सबैले मान्ने गर्छौँ रामकुमार नेपालीलाई खास। यो मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अझै मिठा मिठा प्रस्तुतिहरू बाँकी नै छन्। हामी जान्छौँ पहिलो व्यापारिक विश्रामतर्फ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन एचडी। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुवारी र म छु मुना अर्याल। सदाझैँ आज पनि यस कार्यक्रममा रौनकता प्रदान गर्नका लागि हाम्रा पाहुनाहरू आइसक्नु भएको छ। पुरुष समूहको नेतृत्व गर्दै हुनुहुन्छ प्रत्यक्ष दोहोरीमा आफ्नो वर्चस्व कायम राख्न सफल लोक तथा दोहोरी गायक कुशल बेलबासे। त्यसै महिला समूहको नेतृत्व गर्दै हुनुहुन्छ प्रत्यक्ष दोहोरीबाट आफूलाई अब्बल दर्जामा स्थापित गराउन सफल गायिका मैया थापा मगर। स्वागत छ यहाँहरूलाई। कुशलजी, आराम हुनुहुन्छ?
हजुर आरामै।
अनि कहाँदेखि आउनुभयो?
बसाइ त काठमाडौँमै हो, मेरो घर चाहिँ अर्घाखाँची।
अर्घाखाँचीबाट आउनुभयो भनेपछि समग्र अर्घाखाँचीलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ यहाँले।
हजुर हजुर भनौँ।
जुवारीको लागि एकदमै तमतयार भएर आइसक्नु भएको छ है।
हेरौँ कस्तो हुन्छ गाउँ।
हुन्छ, राम्रोसँग जुवारी खेल्नुहोला, जित्नुपर्छ। All the best.
Thank you.
मैयाजी, कति मिठो नाम है मैया।
हजुर। हजुर, सबैजनाले मिठो भन्नुहुन्छ, तर मलाई चाहिँ यो नाम आफैलाई मन पर्दैन फेरि।
त्यस्तो भन्नु हुँदैन नि त, मैया भनेर सबैजनाले माया गरेर सबैको माया झल्किन्छ नि त नाममा, होइन?
हुन त हो, तर बाटो हिँड्दा पनि कसैले कसैलाई जिस्काउँदा पनि मेरै नामले बोला जस्तो लाग्छ बेला बेलामा।
होइन, कसलाई कसको नाम मन नपर्ने हो?
ल हेर त, आज चाहिँ आउँदैन भनेको फेरि आइसक्यो गोथे।
मेरै नाम मन परेन नि।
म नआइकन कार्यक्रम सुरु हुन्छ त, कस्तो कुराहरू छन् यिनले।
अनि तिमी एकैछिन मलाई यताउता कुरा गर्न दिनु पर्दैन त गोथु।
मलाई ठ्याक्क आउने बित्तिकै उनलाई के कुरा सुने भने उनलाई उनको आफ्नो नाम मन परेन अरे। मलाई मेरो नाम कति मनपर्छ गोथे भन्दाखेरि
अनि तिमी पनि त राम्रो छौ नि त गोथे,
उनी पनि त राम्री छिन् नि, उनी कम्ती छिन्।
गोथेलाई चाहिँ म मन परे जस्तो छ।
हो त
मान्छे पनि मन पऱ्यो, नाम पनि मन पऱ्यो।
ओहो।
गोथे? तिमीले त सबैजनालाई सोधेर दिक्क बनाउँछौ है, एकदमै थकै लाग्छ।
हजुर
उभिँदा उभिँदा बसेरै भलाकुसारी गरौँ।
बसेर कुरा गर्ने? ल बसेर कुरा गरौँ ल।
त्यता होइन, यता मैयापट्टि बस्नु पर्यो क्या।
यतापट्टि मेरो ए ल ल यता ल यतापट्टि ल ल।
ल बसेर आरामले कुरा गर्छौँ हामी।
वास्तवमा भन्नुपर्दा मलाई पनि जान्न छ, जान्न धेरै मन छ, त्यही भएर म खालि यहाँ आइरहन्छु, म सधैँ आइरहन्छु। यिनले पनि सधैँ माया गरेर मलाई बोलाइरहन्छन्, आफ्नै सम्झिन्छन् है, असाध्यै प्यारो मुटु फोक्सो कलेजो आन्द्रा ना घाँटी बढी सबै मेरो प्रिय मान्छे। अनि हजुरलाई नमस्कार छ मेरो। ए हे, अनि हजुर त है साह्रै राम्रो गीत गाउनुहुन्छ, मैले तपाईँको गीत त अलिअलि टिभीमा हेरेको
ए हेर्नु भएको छ?
छु। कम हेरेछु मैले त्यो गीत त, हामी कति नाच्या छौँ गाउँमा चाहिँ, रत्यौली यहाँ बिहा पूजा बहुत नाचेका छौँ हामी।
हो ल।
हेर
तपाईँले त हामीले त उहाँलाई त मैले त यत्रो अहिले नि यत्रै छु, यत्रो हुँदादेखि मैले उहाँको गीत सुनेको छु।
फेरि तपाईँहरू यसो रिसाउनु होला, गोथेको बानी यस्तै छ क्या।
ए रिसाउँदिनँ नि म त, यस्तै मनपर्छ।
उसलाई चाहिँ अलि धेरै जान्न मनपर्छ, अलिअलि दिमाग अलिअलि बोधो बोधो छ, तर धेरै जान्न खोज्छ, एकदमै जिज्ञासु छ हाम्रो गोथे।
हो है।
अनि म एकछिनपछि त्यो तपाईँको एकदम एकदम चलेको गीत त्यो घाले घाले कि रातो घाले कि भन्नेमा त्यसमा चाहिँ तपाईँको म सुन्छु।
रातो गलेकी
त्योभन्दा अगाडि यता पनि यसो सम्झिनु पर्ने, उतै मात्र चाहिँ हेरे गोथेले भन्नुहुन्छ होला भनेर यता पनि सम्झेँ मैले। हजुर चाहिँ कहाँ भन्नुभयो अरे? सिन्धुपाल्चोक भन्नुभयो?
हजुर, म सिन्धुपाल्चोक।
ए हे, सिन्धुपाल्चोकदेखि चाहिँ अब यहाँ दोहोरी गाउने यहाँ आउनु भएको छ।
सिन्धुपाल्चोकमा चाहिँ कस्ता कस्ता गीतहरू बज्छन् त्यहाँ है मैयाजी?
त्यहाँ चाहिँ रत्यौली अनि काठे भाकाहरू धेरै चल्छ।
काठे भाकाहरू चल्छन् है। ए यो काठेको विषयमा के थाहा छ तपाईँलाई?
काठे चाहिँ यो काठमाडौँ आसपासका जिल्लाहरू जस्तै सिन्धुपाल्चोक, काभ्रे, धादिङ, नुवाकोट, रामेछाप, दोलखा, सिन्धुली हुन्छ नि, यो आसपासका क्षेत्र, काठमाडौँ आसपासका।
हो, त्यही भएर मलाई आउन मन लाग्छ कि यहाँ धेरै कुरा जानिन्छ नि त, धेरै कुरा सिकिन्छ। म गामबाट मान्छे, नयाँ नयाँ कुराहरू सिकिन्छ है, यस्ता टिभीमा देखेका कलाकारले आफ्नो आफ्नै अगाडि देख्न पाइन्छ। त्यही भएर मलाई जान्न मन छ भनेको कारण यही हो। अनि त्यो थियो नि तपाईँको त एकदम चला गीत थियो नि, त्यो गीत थोरै सुन्न पाइन्छ त?
पाइन्छ।
ल गाइदिनुहोस्।
हे घिन्ताङ घिन्ताङ मादलको तालैमा, मादलको तालैमा नाच्यौ तिमी मयुरको चालैमा, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। मादलको तालैमा, मादलको तालैमा नाच्यौ तिमी मयुरको चालैमा, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
कति मिठो गाउनु हो है मुने, कति मिठो गाउनु हो,
एकदमै एकदमै मिठो गाउनुभयो, मन पर्यो गोथेलाई।
साह्रै मन पर्यो। बसिहालेँ न, उठेर पनि नाच्ने थिएँ कि।
अझै बाँकी छ नि त, अझै उहाँहरूको जुहारी घम्सा घम्सी चलेपछि नाच्नुपर्छ नि तिमी र म।
अनि हाम्रो नाम मन पर्दैन भन्नुहुन्छ, मलाई फेरि यति प्यारो लाग्यो यो मुइया, मायाले भने जस्तो लाग्यो, मुइया भन्छु है।
हस्,
अनि अब जुवारी खेल्न आउनुभएको, अर्घाखाँचीको केटासँग भिड्ने
हजुर, भिन्ने होइन, कोसिस चाहिँ गर्ने।
कोसिस गर्ने।
हजुर हजुर।
अनि तपाईँको गीत पनि मैले पहिला पहिला धेरै हेरेँ कि यो वास्तवमा यो स्वर चाहिँ कहाँबाट ल्याउनुहुन्छ, के खानुहुन्छ?
यो स्वर त आफै चाहिँ आफू आउने चिज हो, तर मलाई त्यति बयान गर्न अलिक मन लाग्दैन, किनकि मेरो स्वरै छैन। हजुरले त्यसो भन्नुभयो।
गोथे फेरि जो जो आउनुहुन्छ नि हाम्रो महिला पाहुनाहरू, उहाँलाई फेरि तपाईँको नाम मन पर्यो भन्या छ, कहिले स्वर मन पर्यो भन्या छ, आँखा मन पर्यो भन्या छ, होइन?
हजुर हजुर,
कहिलेकाहीँ चेलीबेटी बनाइएला, कहिलेकाहीँ साथी बनाइएला, साथीभन्दा माथि पनि नहोला त होइन?
हो त नि, हो त नि, गोथे हो, गोथे हो।
तर मन मिल्यो भने त्यो पनि हुनसक्छ है मैयाजी।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, छड्के त
गोथेले पारा ल्याउँदैछ।
मन त मिल्नु पऱ्यो नि त पहिला।
गोथेसँग कसको मन मिल्ने क्या?
कि म राम्रो छुइनँ मुइया?
एकदम राम्रो, एकदम राम्रो।
जी छुट्याएँ है मैले, फेरि फेरि मुइया मात्र हुँदा हुँदा।
सबैभन्दा राम्रो चाहिँ त्यो गालाको कोठी रहेछ है।
आहा, यो त हजुर जन्म लिएर आएको, यो पहिला सानो थियो, अहिले यो बढ्दै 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 गएर हुर्किँदै गएको छ। हुन त ठुलीबढी ठुलो भएपछि यात्रा बनेको होला छुट्टै कुरो, अहिले चाहिँ सानो सानै छ, पहिला सानो थियो, बढ्दै बढ्दै गएको हो। कोठी पनि मन पराउँछन्, मान्छे पनि मन पराउँछन् होइन। अब अरू पनि त्यस्तै हो हजुर, सबै कुरा रूपा हुँदैन, मान्छेको मन हो।
ओ मन हो नि, हो।
ह्यान्डसम पनि छु कर होइन, राम्रो छु
गोथेको दाँत झन् खतरा।
हजुर। यो दाँत चाहिँ अब गामतिर हजुर, अब पहिला पहिला चाहिँ अब खासै त्यो मञ्जन पाइन्न थियो, कहिलेकाहीँ अनारले, कहिले पल्टीको डाँसले घोट्दाखेरि कालो नगएको हो। तर अब सहर आएको छु, सहर आएपछि त जान्छ नि त, फेरि घोटेपछि अब जान्छ।
अब जान्छ होला।
फेरि
अनि पोलिस गर्ने हो कि पोलिस जसरी जो छाला जुत्ता गरिन्छ नि त्यस्तै गरी चाहिँ घोटेपछि जान्छ। अर्को पटक हाम्रो भिडियो त सेतो आँखाको ज्योति कुमारी लिएर आउँछु म, हेर्न न ल।
विशेष गरी मेला महोत्सवहरूमा गोथे हराउँछ क्या कहिलेकाहीँ, यस्तै हो, कता गइदिन्छ कता गइदिन्छ, मलाई जान्नु छ भनेर गइदिन्छ। अनि टाढाबाट गोथेलाई चिन्नु पर्यो भने चाहिँ ठ्याक्क यो गालाको यो मासुको डल्लो देखेपछि अनि गोथे भेटियो भनेर हामी भेट्ने चिन्ने गर्छौँ।
मेरो मासु डल्लो सम्झिनु भयो भने फ्याट्टै याद आउँछ मेरो सम्झना मनैमा। अनि बेलबासेजी, अनि तपाईँकोतिर चाहिँ कस्ता खालका गीतहरू बज्छन् रे?
हजुर, हाम्रातिर दोहोरी, रोइला, झ्याउरे,
रोइला भने चाहिँ के रहेछ यो, कस्तो गीत हो यो रोइला भन्ने?
रत्यौली। रोइला भनेको पहिला चाहिँ भजन बाट प्रभावित भएको
हजुर
भाका हो, यो टुक्का गाँसेर गाइन्छ।
हजुर, त्यो पनि थोरै एउटा सुनौँ न त, मलाई धेरै कुरा जान्न मन छ। म गाउन नआए पनि यस्ता कुराहरू चाहिँ टक्क बटुलेर राख्ने, गाउँमा गएको बेलामा पिपला बोटामा बसेर 5-6 जना हामी बुढा बुढा बसेर चाहिँ गफ लाउन सजिलो हुन्छ क्या यहाँ सिक्यो भने मलाई, त्यही भएर त भनिदिनुहोस् त मलाई।
विशेष गरी यो पश्चिम हाम्रो गण्डकी अञ्चलको, लुम्बिनी अञ्चलको फेरिफेरिमा चाहिँ विशेष गरी गाइन्छ रोइला भाका।
हे 3 दिन खैरेनीमा 3 दिन बसे खोलीमा दाइको झुटो बोलीमा। 3 दिन खैरेनीमा 3 दिन बसे खोलीमा दाइको झुटो बोलीमा। 3 दिन खैरेनीमा 3 दिन बसे खोलीमा दाइको झुटो बोलीमा। बोलीमा 3 दिन खैरेनीमा 3 दिन बसे खोलीमा दाइको झुटो बोलीमा।
है, फरक फरक खालका गीतहरू हुने, काहीँका ठाउँ विशेष, काहीँका पर्व विशेष, काहीँका जिल्ला विशेष, क्षेत्र विशेष गीतहरू हुने।
गोथे कति गन्थन गरेको के तिमीले हेर त, तिमीले बोल्दा बोल्दा उहाँहरूलाई थकाइ लागिसकेको छ।
कस्तो कुरा गर्छिन्, आएको बेला पनि सोध्न सिक्न नपाउनु क्या।
अनि उहाँहरू बस्नुहुन्छ नि त, नरिसाउ न, कति चाँडै रिसाउँछ क्या फेरि।
अझै बस्नुहुन्छ नि होइन? अझै बस्नुहुन्छ?
बस्नुहुन्छ उहाँहरू होइन, बस्नुहुन्छ ल, उहाँहरू बस्नुहुन्छ।
ए भइगयो नि त्यसो भए त।
एकैछिन थकाइ पनि लाग्यो, थकाइ मारौँ, हामी विश्राम लिन्छौँ, एउटा छोटो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि फेरि हाम्रो गन्थन मन्थन त चलिहाल्छ।
हजुर, ल ल ल ल ल ल।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौँ जुवारी र तपाईँको साथमा म छु मुना अर्याल। अबको पालो कार्यक्रमको विशेष प्रस्तुति जुवारी घम्सा घम्सीको। जुवारीको टुक्का बनोस् दर्शकहरूको मनको। अब सुरु हुन्छ खेलौँ जुवारीमा जुवारीको रन्को।
हे कति राम्रो बाटुलो मुहार माग्न थाल्यो, आँखाले गुहार कालो स्यागोलो, बेलैमा घर जाउँ भन्छन् पैसाको छोरो। कति राम्रो बाटुलो मुहार माग्न थाल्यो, आँखाले गुहार कालो स्यागोलो, बेलैमा घर जाउँ भन्छन् पैसाको छोरो, बेलैमा घर जाउँ भन्छन् पैसाको छोरो।
हे जुल्फी कपाल मेरो मन जल्या छ उनलाई हेर्दै, दुईटा ओठ चल्या छ काली होस् या गोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी, मेरो मन जल्या छ उनलाई हेर्दै, दुईटा ओठ चल्या छ काली होइन गोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी।
हे मेरो घरबार भा छैन अहिलेसम्म तिमी माइतै, अल्झिन्छौ कहिलेसम्म कालो स्यागोलो, बेलैमा घरबार भन्छन् पैसाको छोरो, भा छैन अहिलेसम्म तिमी माइतै, अल्झिन्छौ कहिलेसम्म कालो स्यागोलो, बेलैमा घरबार भन्छन् पैसाको छोरो, ए बेलैमा घर भन्छन् पैसाको छोरो।
आहा हे न त बस्न नसक्छु भाग्नलाई यसै भन्छौ, आउँदैनौ माग्नलाई काली होइन गोरी, बेलैमा घर जा भन्छन् बैशाखी छोरी, नसक्छु भाग्नलाई यसै भन्छौ, आउँदैनौ माग्नलाई।
जति ठुलो खोला नि पौडिन्थे तिमीले नि धो दिए पो दौडिन्थे कालो स्यागो। बेलैमा घर जाम भन्छन् बैसाखको छोरो, जति ठुलो खोला नि पौडिन्थे तिमीले नि धो दिए पो दौडिन्थे कालो स्यागो। बेलैमा घर भन्छन् बैसाखको छोरो, बेलैमा घर भन्छन् बैसाखको छोरो।
हे थालिसके बैसाले मातिनु तापके भन्दा बिड्किन तातिनु काली गोरी, बेलैमा घर जाम भन्छ बैसाखी छोरी, बैसाले मातिनु तापके भन्दा बिड्किन तातिनु काली गोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी।
हे आकाशको फल हातैमा झर्ने भो, मैले आगो सल्काउनै पर्ने भो कालो स्यागो। बेलैमा घर जाम भन्छन् बैसाखको छोरो, हातैमा झर्ने भो मैले आगो सल्काउनै पर्ने भो कालो स्यागो। बेलैमा घर जाम भन्छन् बैसाखको छोरो, बेलैमा घर जाम भन्छन् बैसाखको छोरो।
हे आशाको नि पोरै बे भइसक्यो आफ्नो मनमा, भुइँचालो गइसक्यो कालो स्यागोरो, बेलैमा घर जाम भन्छन् बैसाखको छोरो, पोरै बे भइसक्यो आफ्नो मनमा, भुइँचालो गइसक्यो कालो स्यागोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी।
हे भाइ हर्कानी केटकेटी भइसके छिटो बोलाऊ, अब दिन गइसके कालो स्यागो। बेलैमा घर जाम भन्छन् बैसाखको छोरो, भाइ हर्कानी केटकेटी भइसके छिटो बोलाऊ, अब दिन गइसके कालो स्यागो। बेलैमा घर जाम भन्छन् बैसाखको छोरो, बेलैमा घर जाम भन्छन् बैसाखको छोरो।
हे परिसके कुशलकै भरमा बाबा लिएर माग्न आऊ घरमा काली स्यागोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी, कुशलकै भरमा बाबा लिएर माग्न आऊ घरमा काली स्यागोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी।
हे तिम्रै नाम ए छ मेरो छातीमा, कुन बेला आऊ दिउँसो कि रातिमा कालो स्यागो। बेलैमा घर जाम भन्छन् बैसाखको छोरो, तिम्रै नाम छ मेरो छातीमा, कुन बेला आऊ दिनमा कि रातिमा कालो स्यागो। बेलैमा घर जाम भन्छन् बैसाखको छोरो, बेलैमा घर जाम भन्छन् बैसाखको छोरो।
हे सपरिवार
ब्रह्माण्डै जति छौ दिदी बहिनी, दाजुभाइ कति छौ, कालो होस् या गोरो, बेलैमा घर जाऊँ भन्छन् बैसाको छोरो। मेरो लागि ब्रह्माण्डै जति छौ दिदी बहिनी, दाजुभाइ कति छौ, कालो होस् या गोरो, बेलैमा घर जाऊँ भन्छन् बैसाको छोरो। ए बेलैमा घर जाऊँ भन्छन् बैसाको छोरो।
हे सानो तिमलाई मायाको डोरी हो, कोही नि छैन, एक सन्तान छोरी हो, काली होइस गोरी, बेलैमा घर जाऊँ भन्छन् बैसाखी छोरी, मायाको डोरी हो, कोही नि छैन, एक सन्तान छोरी हो, काली होइस गोरी, बेलैमा घर जाऊँ भन्छन् बैसाखी छोरी, बेलैमा घर जाऊँ भन्छन् बैसाखी छोरी।
हे अब बाउलाई लिएर गएमा भाग्यमानी, ज्वाइँ हुने भएमा, कालो होस् या गोरो, बेलैमा घर जाऊँ भन्छन् बैसाको छोरो। अब बाउलाई लिएर गएमा भाग्यमानी, ज्वाइँ हुने भएमा, कालो होस् या गोरो, बेलैमा घर जाऊँ भन्छन् बैसाको छोरो, बेलैमा घर जाऊँ भन्छन् बैसाको छोरो।
हे नसोच्नु है सानीले के ठानी, कति छन् त देउरानी जेठानी, काली होस् या गोरी, बेलैमा घर जाऊँ भन्छन् बैसाखी छोरी, सानीले के ठानी, कति छन् त देउरानी जेठानी, काली होस् या गोरी, बेलैमा घर जाऊँ भन्छन् बैसाखी छोरी, बेलैमा घर जाऊँ भन्छन् बैसाखी छोरी।
हे कोही नि छैन, म पनि एउटै हो भन्छन् गाउँमा, यो केटो देउतै हो, कालो होस् या गोरो, बेलैमा घर जाऊँ भन्छन् बैसाको छोरो। कोही नि छैन, म पनि एउटै हो भन्छन् गाउँमा, यो केटो देउतै हो, कालो होस् या गोरो, बेलैमा घर जाऊँ भन्छन् बैसाको छोरो, बेलैमा घर जाऊँ भन्छन् बैसाको छोरो।
हे आँसु झर्न दिन्न भो कहिले नि, देउतै जस्तो मानौला मैले नि, काली होस् या गोरी, बेलैमा घर जाऊँ भन्छन् बैसाखी छोरी, दिन्न भो कहिले नि, देउतै जस्तो मानौला मैले नि, काली होइन गोरी, बेलैमा घर जाऊँ भन्छन् बैसाखी छोरी, बेलैमा घर जाऊँ भन्छन् बैसाखी छोरी।
हे तिमीलाई बुढी बनाएर लाने दिन कस्तो होला, ए हात समाई जाने दिन, कालो होस् या गोरो, बेलैमा घर जाऊँ भन्छन् बैसाको छोरो। तिमीलाई बुढी बनाएर लाने दिन कस्तो होला, हात समाई जाने दिन, कालो होस् या गोरो, बेलैमा घर जाऊँ भन्छन् बैसाको छोरो, बेलैमा घर जाऊँ भन्छन् बैसाको छोरो।
हे तिमी पछि नौमती बजाउँदै सँगसँगै लजाउँदै लजाउँदै, काली होइस गोरी, बेलैमा घर जाऊँ भन्छन् बैसाखी छोरी, नौमती बजाउँदै सँगै लजाउँदै लजाउँदै, काली होस् या गोरी, बेलैमा घर जाऊँ भन्छन् बैसाखी छोरी, बेलैमा घर जाऊँ भन्छन् बैसाखी छोरी।
हे तिम्रो छेउमा हुँदा मन हल्लियो लोकन्दी चाहिँ ओल्ली के पल्ली हो कालो स्यागोरो बेलैमा घर जाम भन्छन् बैसाखको छोरो। तिम्रो छेउमा आउँदा मन हल्लियो लोकन्दी चाहिँ ओल्ली के पल्ली हो कालो स्यागोरो बेलैमा घर जाम भन्छन् बैसाखको छोरो, बेलैमा घर जाम भन्छन् बैसाखको छोरो।
हे यिनी काली यिनी चाहिँ गोरी हो दुवैजना, काकाको छोरी हो काली हो स्यागोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी। यिनी चाहिँ गोरी हो दुवैजना, काकाकी छोरी हो काली हो स्यागोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी।
ए भन्न पाइने भो अब हाम्रा हुनेवाला सालिनी क्या राम्रा कालो स्यागोरो बेलैमा घर जाम भन्छन् बैसाखको छोरो। भन्न पाइने भो अब हाम्रा हुनेवाला सालिनी क्या राम्रा कालो स्यागोरो बेलैमा घर जाम भन्छन् बैसाखको छोरो, बेलैमा घर जाम भन्छन् बैसाखको छोरो।
हे यही कुराले मेरो ज्यान सुक्छ, यता नजर नलगाउ मन दुख्छ, कालो स्यागोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी, मेरो ज्यान सुक्छ, यता नजर नलगाउ मन दुख्छ, काली होइन गोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी।
ए फेरि मैया रिसाउन थाली छन् मलाई होइन भाइहरू खाली छन् कालो स्यागोरो बेलैमा घर जाम भन्छन् बैसाखको छोरो। फेरि मैया रिसाउन थाली छन् मलाई होइन भाइहरू खाली छन् कालो स्यागोरो बेलैमा घर जाम भन्छन् बैसाखको छोरो, बेलैमा घर जाम भन्छन् बैसाखको छोरो।
हे थाहा छ तिमीले खुबै गफ पकाउँछ, जसलाई चाहिन्छ उसैले फकाउँछ, काली हो स्यागोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी, खुबै गफ पकाउँछ, जसलाई चाहिन्छ उसैले फकाउँछ, काली हो स्यागोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी।
हे तिमी बाहेक अन्त मन जोड्दिन पर्ख भाइलाई बहिनी नमिलाई छोड्दिन कालो स्यागोरो बेलैमा घर जाम भन्छन् बैसाखको छोरो। मैले बाहेक अन्त मन जोड्दिन पर्ख भाइलाई नमिलाई छोड्दिन कालो स्यागोरो बेलैमा घर जाम भन्छन् बैसाखको छोरो, बेलैमा घर जाम भन्छन् बैसाखको छोरो।
हे बिएपछि उनीलाई अन्माउने बरु सन्तान कतिवटा जन्माउने, कालो स्यागोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी, उनीलाई अन्माउने बरु सन्तान कतिवटा जन्माउने, काली होइस्यागोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी, बेलैमा घर जाम भन्छन् बैशाखी छोरी।
हे गाउँमा घर छ बसाइ चाहिँ सहर छ तिमीलाई कति ओटाको रहर छ कालो स्यागोरो बेलैमा घर जाम भन्छन् बैसाको छोरो। गाउँमा घर छ बसाइ चाहिँ सहर छ, तिमीलाई कति ओटाको रहर छ, कालो स्यागोरो। बेलैमा घर जाम भन्छन् बैसाको छोरो, बेलैमा घर जाम भन्छन् बैसाको छोरो।
हे अरू भन्दा छु कालु बेकालै दुःख लाग्छ, घरमा छु एक्लै काली होस्या गोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी, छु कालु बेकालै दुःख लाग्छ, घरमा छु एक्लै काली होस्या गोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी।
हे झस्कायो र झस्किए मै पनि बाबामा छैनन् र कोही पनि, कालो स्यागोरो। बेलैमा घर जाम भन्छन् बैसाको छोरो। झस्कायो र झस्किए मै पनि बाबामा छैनन् र कोही पनि, कालो स्यागोरो। बेलैमा घर जाम भन्छन् बैसाको छोरो, बेलैमा घर जाम भन्छन् बैसाको छोरो।
हे बाबा आमा मेरोलाई देउता हो बुझेनौ र, सन्तान म एउटा हो काली होस्या गोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी, मेरोलाई देउता हो बुझेनौ र, सन्तान म एउटा हो काली होस्या गोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी।
हे भनिरहेछु गतिलो पति पाम अघि भन्थ्यौ, बालबच्चा कति पाम, कालो स्यागोरो। बेलैमा घर जाम भन्छन् बैसाको छोरो। भनिरहेथ्यौ गतिलो पति पाम अघि भन्थ्यौ, बालबच्चा कति पाम, कालो स्यागोरो। बेलैमा घर जाम भन्छन् बैसाको छोरो, बेलैमा घर जाम भन्छन् बैसाको छोरो।
हे छोरा छोरी दुई सन्तान पियारा खल्लो हुन्छ, तिज र तिहार काली होस्या गोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी, दुई सन्तान पियारा खल्लो हुन्छ, तिज र तिहार कालो होस्या गोरो, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी, बेलैमा घर जाम भन्छन् बैसाखी छोरी।
हे पहिला छोरी त्यसपछि छोरो गोरो हुन्छ, भएसी बाउ गोरो कालो स्यागोरो। बेलैमा घर जाम भन्छन् बैसाको छोरो। पहिला छोरी त्यसपछि छोरो गोरो हुन्छ, भएसी बाउ गोरो कालो स्यागोरो। बेलैमा घर जाम भन्छन् बैसाको छोरो, बेलैमा घर जाम भन्छन् बैसाको छोरो, बेलैमा घर जाम भन्छन् बैसाको छोरो, बेलैमा घर जाम भन्छन् बैसाको छोरो।
साँच्चै भन्नुपर्दा नि यो अन्तिमको एउटा टुक्को चाहिँ ठ्याक्कै मसँग मिल्यो के।
कुन टुक्को, कुन टुक्को?
यो अन्तिमको चाहिँ बाउ गोरो भए छोरछोरी गोरा, बाउ कालो भए छोरछोरी काला भन्ने शब्द छ नि, यो चाहिँ मेरो जीवनमा टक्रकै मिलेको। मेरा बाउ पनि खासै उज्याला होइनन् होइन, त्यसकै यहाँ देखाएको छु नि ठ्याक्कै। तपाईँहरू दुवैजना गोरो हुनुहुन्छ नि, झन् महागोरो छोरछोरी होला जस्तो छ। दोहोरी भनेको वास्तवमा यही हुनुपर्छ लाग्यो मलाई, होइन त?
एकदमै है, कति रमाइलो भयो।
एकदम असाध्यै राम्रो गाउनुभयो, एकदम राम्रो गाउनुभयो। म त एकदम भित्रभित्रै हामी दुईजना त हे तपाईँहरूको शब्दमा यताउति चलेर बसेका थियौँ। हजुरले पनि साह्रै मिठो गाउनुभयो।
यहाँले पनि चार मिठो गाउनुभयो। यहाँलाई धेरै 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 धन्यवाद छ।
धेरै धेरै धन्यवाद। यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईहरूका माझ पस्केका हौँ। आजका लागि भने कार्यक्रमको निर्धारित समयले नेटो काट्न लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन HD तथा मनोरञ्जन घर युट्युब च्यानलसँगै मनोरञ्जन घर मोबाइल एप्स। नमस्कार।